चाहिँ अब टिप्नु आएको है, यो पनि अरूको चोर्नु आएको। अहिले यति टिपे यहाँ सिस्नोहरू यस्तो छ कि कसरी जाम भएर चाहिँ आथा गएर गुहाम कि गुहाम खाने। कता गएछ ओ भाइ, कता छ हौ? रुखमा नपस भनेको होइन? मिठो
ठोक्ने होला भाइले पनि।
त भाइ खाइदेऊ गुवाममै। ल पंछी बनो उड्ती फिरू मस्त गगन में। यहाँ भाइलाई बोक्नु लाग्यो, नाम्लै छैन र के काट्नु बोक्नु लाग्यो। यहाँ दुईटा के गर्दैछ
अहिले दुईजना भन्नु है, दुईजना भन्नु।
भाइले बोकेको थियो मानेन, अनि यहाँ बिछाइदिएको। अब खेल्दैछ, खेल्न न। हेलो साथीहरू, स्वागत छ हाम्रो बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज चाहिँ एकदमै धेरै पछि मैले भ्लग भिडियो बनाएँ है। यहाँ देख्न सक्नुहुनेछ मेरो छोरा र भाइ चाहिँ यहाँ बसिरहेको छ। बोक्नु नजाने पनि बोक्नु दिइरहेको छु। अस्ति चाहिँ म माइतमा थिएँ होइन, माइतको भिडियो पनि हजुरहरूलाई देखाएको थिएँ। अनि माइतमा हुँदा चाहिँ हजुरहरूलाई मैले के के देखाउँछु भन्ने सोच राखेको थिएँ कि, तर म केही स्वास्थ्य बिग्रियो नि त मेरो, एक दुई दिन बिराम भयो। अनि मम्मीले पनि यतै बस भन्नुभयो, अनि म चाहिँ त्यतै बसेँ। अनि त्यतिन्जेल चाहिँ यहाँ हुँदी चाहिँ मकैहरू छरेर पनि उम्रेर पनि यति लामो हरियो अदुवाहरू रोपिसक्नु भएको रहेछ। अनि म चाहिँ धेरै दिनपछि यहाँ आएर भ्लग बनाएँ है। हजुरहरूलाई अदुवा रोपेको त्यस्तो केहीहरू देखाउनु पाइनँ, त्यसको लागि धेरै माफ माग्न चाहन्छु होइन, धेरै। अनि यहाँ चाहिँ दिनहरू एकदम यस्तै हुन्छ कि अब अहिले वैशाख हो नि त, अब बर्खा लाग्यो अनि एकदम धुम्म यस्तो जाडो हुन्छ। अब मकै गोड्ने समय पनि आइसकेको छ है। अनि यस्तो छ माथि माथिहरू। अनि आज चाहिँ म भ्लगमा उपस्थित भएको छु। आज चाहिँ एकजना सदस्य थप भएको छ, हेलो भनिदेऊ।
हेलो,
अनि केही हाम्रो भाउजूको यहाँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला,
हाम्रो भाउजूको युट्युब च्यानल सब्सक्राइब गर्नु होला,
साथै लाइक पनि।
लाइक पनि।
भाइ लडाउँछ है। आयो यस्तै छ बर्खामा चाहिँ एकदम झारहरू एकदम, तर एकदम हरियाली देखिरहेको छ कि कस्तो दामी होइन। यहाँ चाहिँ यस्तो रहेको छ। मैले आगो फुकिसकेको छु मेरो घरमा आएर पनि है। अब म चाहिँ चारो खोज्नु जानु लागेको, यहाँ बोरा ठिक पारिरहेको छु, अब चारो खोज्नु जाने है त। लु हामी चाहिँ यहाँ अब चारो खोज्नु जानु लागेको है। ए होइन होइन होइन,
कता हो कि
यहाँ देख्न सक्नुहुनेछ हाम्रो खोर चाहिँ एकदम खाली छ, किनभने हाम्रो बाख्रा चाहिँ माथि घरमा मलाउनुको लागि लानुभएको छ। अब हाम्रो बारीहरू पनि धेर छैन नि त, त्यही भएर मल माथिबाटै अब केही छर्नुको लागि हामीलाई आवश्यक पर्यो भने दिनुहुन्छ। अनि मलाउनुको लागि माथि लानुभएको छ। अनि म चाहिँ चारोहरू यसो खोजेर लगिदिन्छु, अनि के के गर्छु सहयोग गर्छु नि त घरमा पनि। अनि त्यही भएर हामी चाहिँ यहाँ चारो खोज्न जाँदैछौँ। ऊ त्यो फुलको मुनिको डिलको काल्लामा चारो टिप्ने छौँ। आउनुहोस् आउनुहोस् भाइ, तिम्रो पप्पी पनि आउँदैछ पछाडि पछाडि। के अरे पप्पीको नाम?
पुड्के डक्स
पुड्के कि फुर्के
होइन नि, खैरे
खैरे? ल ल आऊ आऊ। यहाँ चाहिँ चारोहरू चाहिँ यस्तो के भन्छ अरे यो काने झार यस्तो हुन्छ है। यहाँ हुँदी चाहिँ साथीहरू झार
कानेमा झारो।
एकदमै धेरै पलाइरहेछ। यस्तो मजाले सम सम काटिन्छ नि, एकदमै कस्तो मिठो हुन्छ कि चारो पकाउँदाखेरि, मलाई नै खमखम लाग्छ कि। नहाँस न, कस्तो खालको तिमी हाँसिले त। पंछी बनो उड्ती फिरू मस्त गगन में।
कस्तो गऱ्यो हौ?
ए
यहाँ राखिरहेको छु। मेरो छोरा चाहिँ भाइ हेर्ने मान्छे चाहिँ यहाँ छ। भाइ पल्टिन्छ नि त, त्यही भएर।
This is Samir Rai.
अनि यस्तो छ भित्ताहरू चाहिँ। अनि म चाहिँ चारो काट्दैछु। मैले भनिसकेँ नि हजुरहरूलाई, यस्तो झार चाहिँ कानेमा झार भन्छ। यहाँ चाहिँ पाक्दा एकदमै मिठो लटक्क हुन्छ, मिठो हुन्छ है। अनि त्यो काट्दैछु म चाहिँ। मैले चाहिँ ल चारो पनि काटिसकेँ। ऊ यहाँ बोरामा भारी पनि पुगिसक्यो। मेरो छोरा चाहिँ यहाँ बिछाइदिएको, भाइले बोकेको थियो मानेन, अनि यहाँ बिछाइदिएको। अब खेल्दैछ, खेल्न नपाएर क्या मानेन। उफ, एकदम गर्मी भयो, बल्ल भारी पुऱ्याएँ। नि होइन ल, हामी चाहिँ यहाँ बारीमा चिल्लै बनायौँ बसेर चारो काटेर। अब चाहिँ हामी घर गएको। न भाइलाई बोक्नु लाग्यो, नामलै छैन र के काट्नु बोक्नु लाग्यो। गर्मी भयो, साह्रै गर्मी भयो कि मलाई चाहिँ एकदमै। यहाँ भाइ आँप टिप्नु गएको थियो, आँप लिनु पठाएको कता गयो? यहाँ नै आँपको झ्याङ देख्दै हुनुहुन्छ नि, यहाँ नै छ। कता गएछ ओ भाइ? कता छ हौ? रुखमा नपस भनेको होइन? नपस नपस, ओर्ला छिटो आउनु। आँप चाहिँ हाम्रोमा चाहिँ यत्रो यत्रो भइसक्यो। हाम्रोतिर चाहिँ रङ पनि एकदम फोहोर भएछ, ठुल्ठुलो भइसक्यो, एकदम अमिलो खानु मन लाग्छ मलाई चाहिँ होइन। यहाँ चाहिँ भाइले आँप टिप्नु सकेन नि त है, यति अल्गो अल्गो यहाँ फलेको रहेछ, अनि टिप्नु सकेन छ। अनि म आइरहेको छु यहाँ। बाटोहरू पनि हेर्नुहोस् न यस्तो छ कि, यस्तो छ नि बाटोहरू। उता चाहिँ कति धेरै रहेछ नि, तर देखिँदैन रहेछ नि, देखिँदैन रहेछ। चाहिँ अब टिप्नु आएको है, यो पनि अरूको चोर्नु आएको। यहाँ छ कत्रो धेरै सिस्नो छ फेरि यहीँ बाटोमै। मैले यति टिपेँ आँप, यति टिपेको छु होइन। सिस्नोहरू यस्तो छ कि कसरी जाम भएर छ कि आथा, यस्तो बिचमै सिस्नो छ नि। अलिअलि फलेको छ, यति मैले टिपेँ। गएर गुवाम कि गुवाम खाने। यहाँ दुईटा के गर्दैछ?
अहिले दुईजना भन्नु है, दुईजना भन्नु।
दुईटा। आइपुगेँ, यति चाहिँ टिपेँ, अब खाइहाल्ने गुवाम कि गुवाम। कस्तो सबै धेरै पाकिँदो रहेछ। एकछिन न हौ कान्छा।
टोकिहाल्नु हो त।
त भाइ खाइदेऊ गुवाममै। ल मिठो छ, अमिलो छ नि। अनि मेरो घरमा आउने बिस्कुट खाँदै नै फोन हेर्ने।
फाइनली गाइज भाइलाई
म फोन पनि हेर्नु दिन्छु ल।
ल।
लुगा चाहिँ धुने त्यहाँ। रेनौ देखिँदैछ म राम्रै?
अँ
मिठो
ठोक्ने त होला भाइले पनि। कहाँ गयो हो त?
भयो। ल ल है साथीहरू, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूले एकदमै माया पनि गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि यस्तै भिडियोहरू पनि म ल्याउने छु, हाम्रो भिडियो कन्टिन्यू हेरिदिनु होला है त भन्दै हामी चाहिँ बिदा हुनेछौँ है। मेरो छोरा चाहिँ एकदमै फोहोरी भइरहेछ, मार्गी लागेर सिगान सिगान आइरहेछ होइन, फोहोरी चाहिँ नभन्नु होला, मार्गी लागिरहेछ है। बाई।